भक्तपुरको चाँगुनारायण नगरपालिकाले सडक विस्तारलाई मुख्य प्राथमिकतामा राख्दै विभिन्न नयाँ सडकहरूको निर्माण कार्यलाई तीव्रता दिएको छ। शनिबार मात्रै नगरपालिकाको झौखेलमा दुईवटा सडक गेलाल गाउँबाट ज्योतिर्लिङ्गेश्वर जाने र जागृति गाउँ चोकबाट गेलाल गाउँसम्मको सडक शिलान्यास गरिएको हो। सडक शिलान्यासपछि टिभी टुडे टेलिभिजनसँग संक्षिप्त कुराकानी गर्दै भक्तपुर क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व उद्योग मन्त्री महेश बस्नेतले दुवै सडकमा आवश्यक बजेट छुट्याइएको बताउनुभयो। सडक निर्धारित समयमै निर्माण सम्पन्न हुने समेत विश्वास लिइएको छ।
नारायण नगरपालिकाको यो साबिकको झौखेलमा आज दुईवटा सडकहरूको शिलान्यास गरेका छौँ। यो दुईवटा सडक चाहिँ एउटा नगरपालिका प्रदेश सरकारको सहयोगमा हो भने एउटा चाहिँ सङ्घीय सरकारको सहयोगमा हो र दुवै सडकमा चाहिँ 5-5 करोड, एउटामा 6 करोड, एउटामा 4.5 करोड, 4 करोड 56 लाख रुपियाँ बजेट विनियोजन भएको छ र यसले यसपालि महत्त्वपूर्ण काम।
कार्यक्रममा चाँगुनारायण नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्याम सुन्दर धिमालले समृद्ध नगर बनाउनको लागि सडक विस्तार गरिएको बताउनुभयो।
सडकलाई गेलाल गाउँ ज्योतिर्लिङ्गेश्वर सडक, यसको हामीले चैत मसान्तसम्म यसको काम सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र यो बाटोको चौडाइ 8 मिटरको बाटो छ र यसको तलपट्टि पुग्दाखेरि ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर छ, जो चाहिँ हिन्दूहरूको चाहिँ अत्यन्तै राम्रो मन्दिर र त्यहाँ मेला लाग्ने छ। त्योभन्दा परपट्टि चाँगुनारायणको मन्दिर पुग्ने जोड्ने बाटो छ, हामीले त्यहाँसम्म पुर्याउने लक्ष्य लिएका छौँ।
नगरपालिकाले सडक यातायात विस्तारसँगै विकास निर्माणका अन्य पूर्वाधारहरूलाई प्राथमिकतामा राख्दै योजनाबद्ध तवरले अगाडि बढ्ने जनाएको छ।